Hello everyone, welcome back to my YouTube channel. It's me Priti Limbu from धनकुटाबाट। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आज चाहिँ धेरै समयपछि मैले भिडियो बनाउँदैछु। सबैजनाले हेरिदिनु होला, किनभने दसैँ पनि सकियो भन्दा पनि दसैँ चाहिँ नरमाइलो गरिसकियो, किनकि म चाहिँ दसैँमा बिरामी भएँ, त्यही भएर मैले भिडियो बनाउन चाहिनँ भन्दा पनि भिडियो बनाउन सकिनँ। अनि आज धेरै दिनपछि मैले चाहिँ बनाउँदैछु, सबैजनाले हेरिदिनु होला। यहाँनिर चाहिँ पहिला कोपी थियो, कोपी निकालिसकेर मटर हानेको। अगाडि अगुवा हान्यो भने हाम्रोमा चाहिँ तुसारो पर्छ अब यही पुस माघमा, अनि तुसारोले खान्छ भनेर कार्तिक अन्तिम, ए असोज अन्तिम हो, असोज अन्तिम हानेको। 3 केजी ल्याएको थिएँ, यहाँ चाहिँ 2 केजी मात्र पस्यो, अनि 1 केजी चाहिँ यहाँ छ हातमा। अब यो चाहिँ तल्लोको सानो चोक्टी छ, त्यहाँनिर हान्नुपर्ने। आजको मौसम तल्लो घरमा चाहिँ अस्ति हानेर पनि उम्रेर पनि अस्तिको दसैँको पानीले यो गर्यो, पानी परेर थिच्यो भन्दै थियो। आज कति दिनमा ट्याङ्की भरियो। ला यहाँ त धुलो परेछ, लुगा पनि धुनुपर्ने। दसैँमा पानी परेर कति दिन पानी आएन मुहानमा, मुहान बाढीले थिचेर 4 दिन पानी नआउँदा त हामी त बिजोग। आजको मौसम एकदम सफा छ। मेरोमा गोदावरी फुल फुलेको छ, अनि यहाँनिर भर्खर सारेको। अहिलेको अवस्थामा चाहिँ मैले राँगाहरूलाई खोले पनि दिइसकेँ, बाख्रालाई पनि दिइसकेँ, सुँगुरलाई पनि दिइसकेँ। अब खाना खानु बाँकी। यहाँनिर देख्न सक्नुहुन्छ मेरो राँगाहरू खोले खाँदैछन्। यहाँ चाहिँ गाग्रीमा पानी ल्याएँ, अनि यहाँनिर अघि पकाएको चारो खोले कुँडो ल्याएँ, अनि दिँदै गरेको। अघि पनि एक बाल्टिन सुँगुरलाई पनि दिएँ, अब बाख्रालाई पनि अघि एक बाल्टिन दिएको थिएँ। अब फेरि पनि खाइसक्दैन नि त, अगाउँदैन नि त, त्यही भएर अब फेरि पनि अर्को एक बाल्टिन लगिदिँदैछु। अघिको अघि खाइसकेछन्। यहाँनिर चाहिँ दिन्छु, तातो भइसक्यो क्या हो। ल आजको मौसम दसैँमा पानीले झन्डै बगाइलग्यो हामीलाई भन्दा पनि यहाँ चाहिँ त्यति साह्रो परेन। भन्दा पनि पर्न त पर्यो, तर त्यति हानि चाहिँ गरेन। रोडहरू चाहिँ ढिस्काहरू, रोडको ढिस्काहरू चाहिँ झऱ्यो। अनि हाम्रो उता इलामतिर चाहिँ धेरै नै क्षति भएछ, मानवीय क्षति सबै भएछ। अब हाम्रो धनकुटामा चाहिँ त्यति साह्रो क्षति भएन। रोडहरू चाहिँ बन्द भएको थियो, बल्ल बल्ल खुलेर 3 दिन, कति 2 दिन 3 दिन भयो होला खुलेको।
के भयो? यहाँ चाहिँ मैले अकबरे खोर्सानीको अचार लगाएको छु। अनि मैले चाहिँ घाममा सुकाएको। यहाँनिर चाहिँ अदुवा, लसुन, अनि त्यहाँदेखि जिरा, धनियाँ अनि तोरीको धुलो बनाएर लगाएको। हेरौँ कस्तो हुन्छ। फर्स्ट टाइम लगाएको युट्युबमा हेरेर। अझै अझै लाउनु पर्यो भनेको। खोर्सानी अरूले पनि लग्यो नि त। अनि अब पाकेको चाहिँ फेरि पनि बट्टामा लाउनु पर्यो भन्ने सोचमा छु। अब चाहिँ म बाख्रा पगा लगाएर जानुपर्ने भनेर म चाहिँ ब्रस पनि गर्नु पर्यो। के हो, निक्लिँदैन त हौ। अब ब्रस गर्दै बाख्रा पगा लगाएर फेरि पनि जानुपर्ने। हाम्रो त दसैँ पनि सकियो अब। आफूलाई चाहिँ फेरि घरमा बस्दाखेरि गीत घन्काएर बस्नु मन लाग्छ हो। अनि गीत पनि बजाएर घरको कामहरू पनि सबै सकाएँ। अब फेरि जानुपर्ने। अस्ति दाउरा काट्नु भन्दै हुन्थ्यो दिदीले, अनि दाउरा चाहिँ काट्नु जानु भ्याइएन, अनि ओसार्नु पर्ने अरे भनेर अब ओसार्नु जानुपर्ने। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्दाखेरि 12 बज्यो। हाम्रोतिर चाहिँ फेरि कति 12 बजी, हे 12 बजी खेताला जानुपर्छ। उता हाम्रो इलामतिर चाहिँ फेरि 11 बजी नै जान्थ्यौँ, यहाँ त फेरि 12 बजी जानुपर्ने रे। कस्तो अचम्म है, आफ्नो आफ्नो ठाउँ अनुसार होला। हामी चाहिँ
अलिअलि गर्नु छ क्या?
हिँडेको भन्दा नि यहाँ सिनो फ्यालेको थियो मान्छेहरूले, सिनो बनाउँछ क्या हो। तर म त रुगा लागेर थाहा पाउँदिनँ। यहाँ पछाडि हेलो।
यहाँ छ हेलो।
हामी चाहिँ दसैँ सकेको छैन, यहाँ कुरीहरूले खेताला बोलाएर मारिहाल्यो नि हो। बाटोको अवस्था यस्तो छ, बाढी आएर भन्दै भनौँ न होइन।
यतापट्टि छ बाढी आएको, यहाँ पनि छ भन्दै।
ऊ पारि पनि क्षति भएछ अलिअलि। यहाँ जामा लाउने यहाँनिर यत्रो यत्रो भौडी आएछ, धन्नै कोलाको बोट पनि उडेर लगेछ भनौँ न। अरे यहाँ चाहिँ मकैको थाङ्रा कति घरको हौ? भुँडी निक्लेछ कि जमरा निक्लेछ ऊ माथि ऊ।
उतै गर्नुपर्छ है।
हिजो बेलुका आयो अरे त नि कुर्लेदेखि बाटो खोलेर।
आयो कि मेबी बेला।
यहाँनिरको मकै, मकै अरे दाउरा ओसार्नु पर्ने रे।
अन्त सोध्नु
चिर्नु पनि पर्ने छ काका।
एक दिनमा सकाइदिन्थ्यो होला त मेरो है।
अन्त
म त झन् पर्खेको, नत्र मैले जस्तो पालामा गर्थेँ होला। आफ्नो लहर पुरा।
हामी दाउरा बोक्ने, यहाँ लगाइदिने। ए गरम भयो हौ। ए चिर्दै हुनुहुन्छ दिदी र त काकाले। कतिको गल्ली हौ?
बस न।
ल। यहाँ फुपूले लाई पनि सक्नुभयो हार। फुपू धन्नै, अबै धन्नैले धन्नै मेरो मृत्यु भयो। दह्रो एकार हुने रहेछ है फुपू, दह्रो एकार।
माथिसम्म पुग्छ।
हामीले चाहिँ दह्रो दह्रो एक हार ओसारिसक्यौँ। अब चाहिँ हामी के चिरेको ओसार्नु पर्ने। यहाँनिर खेल्दैछन् केटाकेटीहरू। घरि पानी पर्नु खोज्छ, घरि घाम लाग्छ। ये क्या है? आया। अब डोलो चाहिँ ओसारिसक्यौँ, अब चिरेको ओसार्दै अब चाहिँ ओसार्ने हामी, होइन सकुनी? डोकोमा डोकोमा त चिरिगयो त। आयो। यहाँ फुपूको चाहिँ सानो डोको छ र ठिक्कको छ। दाउरा चिर्नु कतिको सजिलो छ? हो र? ल ठिक छ।
के भनेको?
के?
बिहानीलाई।
यहाँबाट कहाँ हुन्छ?
ओ एकछिन।
हुन्छ।
के हुन्छ अरे? अन्त नि।
यहाँ चाहिँ दाउराको धनी है।
कहाँ गयो उयो? मम्मी?
आज चाहिँ यति नै हो हाम्रो काम।
चल्ला कहाँ गयो भनेको?
छिटो लगाइसक है, हामी त उभ्ने हो।
अलिकता त उता ठेल्यौ, अब फेरि चढ्छ त हुँदैन होला त।
एक हात हुन्छ यहाँ दुलोभित्र घिसार्दै कसरी हुँदैन?
ओहो।
यो हटाउँदा पो यहाँ नआउँदा मिल्छ। अनि फेरि
कहाँ कहाँ गर्छ त? आज चाहिँ हाम्रो काम यति नै भन्दै हामी चाहिँ घर लागेको। यहाँनिर अगाडि छन्, फुलसुल लाएर तिहार पनि लागिसक्यो अरे कपालमा।